ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा स्वराज्य अधिकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्त वाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 27 गते आइतबार, तदनुसार 11 अगस्त 2024। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 4 फेब्रुअरी 2001। टाइटल: समय अनुसार स्वराज्य अधिकारी बनेर सर्व रुहानी साधनलाई तीव्र गतिले कार्यमा लगाऊ। बापदादा भन्नुहुन्छ, आज बापदादा विश्वको सबैतिरका आफ्ना स्वराज्य अधिकारी बच्चाहरूको राज्य सभा देखिरहनु भएको छ। हरेक स्वराज्य अधिकारी पवित्रताको लाइटको ताजधारी, अधिकारको स्मृतिको तिलकधारी, आफ्नो भ्रिकुटीको अकाल तख्त नसिन देखिरहेको छ। यस समयमा जति स्वराज्य अधिकार अनुभव गर्छौ त्यति नै भविष्यमा विश्व राज्य अधिकारी हुन्छौ। म को हुँ वा मेरो भविष्य के छ त्यो अहिलेको स्वराज्यको स्थितिद्वारा स्वयं नै देख्न सक्छौ। बापदादाले हरेक बच्चाहरूको सदा स्वराज्यको स्थितिलाई देखिरहनु भएको थियो। निरन्तर हर कर्म गर्दा, लौकिक अलौकिक कार्य गर्दा स्वराज्य अधिकारीको नशा कति समय र कति प्रतिशतमा रहन्छ? किनकि कति बच्चाहरू आफ्नो स्वराज्यको स्मृतिलाई सङ्कल्प रूपमा याद गर्छन्, म आत्मा अधिकारी हुँ। एउटा छ सङ्कल्पमा सोच्नु, पटक पटक स्मृतिलाई रिफ्रेस गर्नु, म हुँ। अर्को छ अधिकारको स्वरूपमा स्वयंलाई अनुभव गर्नु र यी कर्मेन्द्रिय रूपी कर्मचारी, मन बुद्धि संस्कार रूपी सहयोगी साथीहरूमाथि राज्य गर्नु, अधिकारले चलाउनु। जस्तै तिमीहरू सबै बच्चाहरू अनुभवी छौ। हर समय बापदादाले श्रीमतमा चलाइरहनु भएको छ र तिमीहरू सबै श्रीमत अनुसार चलिरहेका छौ। चलाउनेले चलाइरहनु भएको छ, चल्नेहरू चलिरहेका छौ। यस्ता हे स्वराज्य अधिकारी आत्माहरू, के तिम्रो स्वराज्यमा तिम्रा सबै कर्मेन्द्रियहरू अर्थात् कर्मचारी, तिम्रो मन बुद्धि संस्कार सहयोगी साथी सबै तिम्रो अर्डरमा चलिरहेका छन्? एक दुई कर्मेन्द्रियहरूले थोरै नखरा त देखाउँदैनन्? तिम्रो राज्य ल र अर्डरको सट्टा लभ र लमा यथार्थ रीतिसँग चलिरहेको छ। के सम्झन्छौ? चलिरहेका छन् कि केही आनाकानी गर्छन्? जब भन्छौ नै मेरो हात, मेरो संस्कार, मेरो बुद्धि, मेरो मन, त्यसो भए मेरो माथि अधिकार छ कि कहिले मेरो अधिकारी बन्छ, कहिले म अधिकारी बन्छु? समयअनुसार हे स्वराज्य अधिकारी, अब सदा र सहज अकाल तख्त नसिन बन, तब अन्य आत्माहरूलाई बाबाद्वारा जीवन मुक्ति र मुक्तिको अधिकार तीव्र गतिले दिलाउन सक्छौ। समयको पुकार अहिले तीव्र गति र बेहदको छ। सानो रिहर्सल देख्यौ, सुन्यौ, सँगै बेहदको नक्सा देख्यौ नि। चिल्लाउनु पनि बेहद, मर्नु पनि बेहद। मर्नेहरूको साथसाथै बाँच्नेहरू पनि आफ्नो जीवनमा परेशानीले मरिरहेका छन्। यस्तो समयमा तिमी स्वराज्य अधिकारी आत्माहरूको के कार्य हो? चेक गर। जस्तै स्थूल साधनहरूको लागि बताउँछन्, भूकम्प आयो भने यो गर्नु, तुफान आयो भने यो गर्नु, आगो लाग्यो भने यो गर्नु। त्यसै गरी तिमी श्रेष्ठ आत्माहरूको पासमा जुन साधन छन्, सर्वशक्ति, योगको बल, स्नेहको चुम्बक, यी सबै साधन समयको लागि तयार छन्, सर्वशक्तिहरू छन्। कसैलाई शान्तिको शक्ति चाहिन्छ, तर तिमीले अरू कुनै शक्ति दियौ भने ऊ सन्तुष्ट होला। जस्तै कसैलाई पानी चाहिएको छ, तर तिमीले उसलाई 36 प्रकारको भोजन दियौ भने के ऊ सन्तुष्ट हुन्छ? त्यसैले एभर रेडी बन्नु भनेको केवल आफू अशरीरी बन्ने कुरा मात्र होइन, त्यो त बन्नु नै छ, तर जुन साधन स्वराज्य अधिकारबाट प्राप्त भएका छन्, परमात्म वर्षामा मिलेका छन्, ती सबै अधिकार एभर रेडी छन्। यस्तो त होइन जस्तै समाचारहरूमा सुन्छौ, जुन मेसिन यस समयमा आवश्यक छ त्यो फरेनदेखि आएपछि कार्यमा लगाइयो। यसरी साधन एभर रेडी भएन नि। सर्व साधन समयमा कार्यमा लगाउन सकिएन, कति नोक्सान भयो। त्यसैले हे विश्व कल्याणी, विश्व परिवर्तक आत्माहरू, सर्व साधन एभर रेडी छन्। सर्वशक्ति तिम्रो अर्डरमा छन्। अर्डर गर्यौ अर्थात् सङ्कल्प गर्यौ निर्णय शक्ति, तब सेकेन्डभन्दा पनि कम समयमा निर्णय शक्ति हाजिर होस् भन स्वराज्य अधिकारी हाजिर। यसरी अर्डरमा छ कि एक मिनट आफूमा ल्याउनमा लाग्छ, फेरि अरूलाई दिन सकिन्छ। यदि समयमा कसैलाई जे आवश्यक छ त्यो दिन सकेनौ भने के होला? सबै बच्चाहरूको दिलमा यो सङ्कल्प त चलि नै रहेको छ, अगाडि के हुनु छ र के गर्नु छ। हुन त धेरै कुरा छ, सुनाए नि, यो त रिहर्सल हो। यो 6 महिनाको तयारीको घन्टी बजेको छ, घन्टा बजेको छैन। पहिला घन्टा बज्नेछ, फेरि नगरा बज्नेछ। डराउँछौ? अलिअलि डराउँछौ? शक्ति स्वरूप आत्माहरूको के स्वरूप देखाएका छन्? शक्तिहरूको शक्ति स्वरूपमा पाण्डव पनि आयो भने शक्ति पनि आए। सदा शक्तिको कुनैको 4 हात, कुनैको 6 हात, कुनैको 8 हात, कुनैको 16 हात साधारण देखाउँदैनन्। यी हातहरू सर्वशक्तिका सूचक हुन्। त्यसैले सर्वशक्तिवानद्वारा प्राप्त आफ्ना शक्तिहरूलाई इमर्ज गर। यसको लागि यो नसोच समय आएपछि इमर्ज हुनेछ, तर सारा दिनमा स्वयंप्रति भिन्न भिन्न शक्ति प्रयोग गरेर हेर। सबैभन्दा पहिलो अभ्यास स्वराज्य अधिकार सारा दिनमा कहाँसम्म कार्यमा लाग्छ? म त हुँ नै आत्मा मालिक, यो होइन। मालिक भएर अर्डर गरेर चेक गर। हर कर्मेन्द्रियहरू म राजाको लभ र लमा चल्छन्। अर्डर गर्ने मनमना भव, तर मन चाहिँ नेगेटिभ र व्यर्थ चिन्तनमा। के यो लभ र ल भयो? अर्डर गर्ने मधुरता स्वरूप बन्नु छ, तर समस्या अनुसार, परिस्थिति अनुसार क्रोधको महारूप त होइन, तर सूक्ष्म रूपमा पनि आवेश वा चिडचिडाहट आइरहेको छ। के यो अर्डर हो? अर्डरमा भयो? अर्डर गर्छौ मलाई निर्माण बन्नु छ, तर वायुमण्डल अनुसार सोच्छौ कहाँसम्म दबिएर चल्ने, केही त देखाउनु पर्छ। के म नै दबिनु छ? म नै मर्नु छ? म नै परिवर्तन हुनु छ? के यो लभ र अर्डर हो? त्यसैले विश्वमाथि चिल्लाउने दुखी आत्माहरूमाथि रहम गर्नेहरूले पहिला आफैमाथि रहम गर, आफ्नो अधिकार सम्हाल। पछि गएर तिमीले चारैतिर सकाश दिने, भाइब्रेसन दिने, मनसाद्वारा वायुमण्डल बनाउने धेरै कार्य गर्नु छ। पहिला पनि सुनाए, अहिलेसम्म जो जो जहाँसम्म सेवाको निमित्त छन् धेरै राम्रो गरेका छन् र गर्छन् पनि, तर अहिले समय अनुसार तीव्र गति र बेहद सेवाको आवश्यकता छ। त्यसैले अब पहिला हर दिनको चेक गर, स्वराज्य अधिकार कहाँसम्म रह्यो। आत्मा मालिक भएर कर्मेन्द्रियहरूलाई चलाओस्, स्मृति स्वरूप रहोस्। म मालिकले यी साथीहरूद्वारा, सहयोगीहरूद्वारा कार्य गराइरहेको छु। स्वरूपमा नशा रह्यो भने यी सबै कर्मेन्द्रियहरूले तिम्रो अगाडि जी हाजिर, जी हजुर स्वतः नै गर्नेछन्। मेहनत गर्नु पर्दैन। आज व्यर्थ सङ्कल्पलाई मेटाऊ, आज संस्कारलाई मेटाऊ, आज निर्णय शक्तिलाई प्रकट गर। एक धकले सबै कर्मेन्द्रियहरू र मन बुद्धि संस्कारले जुन तिमीले चाहन्छौ त्यो गर्नेछन्। अहिले भन्छौ नि, बाबा चाहेको त यो हो, तर अहिले यति भएन। फेरि भन्नेछौ जे चाहेको त्यो भयो सहजै। बुझ्यौ के गर्नु छ? आफ्नो अधिकारका सिद्धिहरूलाई कार्यमा लगाऊ।
अर्डर गर संस्कारलाई। संस्कारले तिमीलाई किन अर्डर गर्छ? संस्कार मेटिँदैन किन? बाँधिएको छ संस्कार तिम्रो अर्डरमा। मालिकपन ल्याऊ। अरूको सेवाको धेरै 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 आवश्यकता छ। यो त केही पनि होइन, धेरै नाजुक समय आउनु नै छ। यस्तो समयमा तिमी उड्ती कलाद्वारा फरिस्ता बनेर चारैतिर चक्कर लगाएर जसलाई शान्ति चाहिएको छ, जसलाई खुसी चाहिएको छ, जसलाई सन्तुष्टता चाहिएको छ, फरिस्ता रूपमा सकाश दिने चक्कर लगाउनेछौ र त्यो अनुभव गर्नेछौ। जसरी अहिले अनुभव गर्छौ नि, पानी मिल्यो एकदम प्यास मेटियो, खाना मिल्यो, टेन्ट मिल्यो, सहारा मिल्यो, यस्तो अनुभव गर्नेछन्। फरिस्ताहरूद्वारा शान्ति मिल्यो, शक्ति मिल्यो, खुसी मिल्यो। यस्तो अन्तवाहक अर्थात् अन्तिम स्थिति, शक्तिशाली स्थिति तिम्रो अन्तिम वाहन बन्नेछ। चारैतिर चक्कर लगाउँदै सबैलाई शक्ति दिनेछौ, साधन दिनेछौ। आफ्नो रूप सामुन्ने छ, इमर्ज गर। कति फरिस्ताहरू चक्कर लगाइरहेका छन्, सकाश दिइरहेका छन्। तब भनिन्छ, जो तिमीले एक गीत बजाउँछौ नि, शक्तिया आ गई, शक्तिहरूद्वारा नै सर्वशक्तिवान स्वतः नै सिद्ध हुनेछ। सुन्यौ? अहिलेसम्म जे गर्यौ, जे चल्यो, त्यो समयअनुसार राम्रोभन्दा राम्रो भयो। अब अगाडि अझै राम्रोभन्दा राम्रो हुनु नै छ। अच्छा, डराएका त छैनौ? समाचार सुनेर देखेर आतिन्छौ? यो त केही होइन, तिम्रो पासमा सबै थोक छ, यो केही पनि होइन। तर फेरि पनि तिम्रा भाइ बहिनी हुन्, त्यसैले उनीहरूको सेवा गर्नु पनि राम्रो हो। अहिले राज्य अधिकार अकाल तख्तमा बसिराख, तलमाथि नआऊ। फेरि हेर, सरकारलाई पनि साक्षात्कार हुनेछ, यही हो, यही हो, यही हो। तख्तबाट नओर्लिनु, अधिकार छोड्नु छैन, अधिकार हर समय चलाऊ, सोमाथि अरूमाथि होइन, अरूमाथि नचलाउनु। अच्छा, नयाँ नयाँ बच्चाहरू पनि धेरै आएका छन्, वृद्धि त हुनु नै छ। जो यस कल्पमा यसमा पहिलो पटक आएका छौ उनीहरूले हात उठाऊ। राम्रो गर्यौ, हिम्मत राखेर आयौ, त्यसैले आइपुग्यौ नि। जो बसे उनीहरू पुगेनन् र केही पनि भएन। हिम्मत धेरै आवश्यक छ। कुनै पनि कार्यमा हिम्मत छ भने सम्झ सफलता छ। हिम्मत कम सफलता कम, त्यसैले हिम्मत र निर्भय भयमा नआउनु। यो के भइरहेको छ? मरिरहेको छ कोही त ऊ मरिरहेको छ, भय तिमीलाई आइरहेको छ। निर्भय ठिक छ, उसलाई शान्तिको सहयोग देऊ, उसको आत्मालाई रहमदिलको भावनाले सहयोग देऊ, भयमा नआऊ। भय सबैभन्दा ठुलो भूत हो। अरू भूत निस्कन सक्छन्, भयको भूत धेरै मुस्किलले निस्कन्छ। कुनै पनि कुराको भय केवल मर्ने भय मात्र होइन, कति कुराको भय हुन्छ, अनेक प्रकारका भय छन्। आफ्नो कमजोरीको कारण पनि भय हुन्छ। ती सबैमा निर्भय बन्ने जुन सहज साधन हो त्यो हो सदा सफा दिल, सच्चा दिल। त्यसपछि भय कहिल्यै आउँदैन। अवश्य कुनै दिलमा कुरा समाहित भएको हुन्छ जसबाट भय हुन्छ। सफा दिल, सच्चा दिल भएमा साहेब राजी र सर्व पनि राजी। अच्छा, नयाँ नयाँ आएका बच्चाहरूलाई नयाँ जीवनमा परमात्म भाग्यको प्राप्त गर्ने बधाई छ। अच्छा, फरेनका पनि धेरै आएका छन्। फरेन ग्रुप हात उठाऊ। करिब 700 आएका छन्। ठिकै छ, आयो, welcome. Maharashtra Andhra प्रदेशको सेवा छ। महाराष्ट्रवाला हात उठाऊ। 4000 आएका छन्। 4000लाई 4 पदम पटक बधाई छ। राम्रो गरेका छौ। हर ग्रुपको आआफ्नो सेवाको शोभा छ, किनकि सेवाभन्दा पहिला त परिवारको सामुन्ने नजिक आउने गोल्डेन चान्स मिल्छ। चान्स मिल्छ हैन, नत्र कसले सोच्छ महाराष्ट्र हो कि आन्ध्र हो। तर विशेष सेवाको चान्स लिनाले परिवारको दादीहरूको दादाहरूको सामुन्ने आउँछौ र खुसी पनि हुन्छ। किन खुसी हुन्छ? कारण हेर, सेन्टरमा सेवा गर्छौ कतिलाई, मानौ ज्यादामा ज्यादा 50-100, र यहाँ जब सेवा गर्छौ हजारौँको सेवा गर्छौ र हजारौँको सेवाको रिटर्नमा जुन सबैको आशीर्वाद मिल्छ नि, धेरै राम्रो सेवा गर्नुभयो, धेरै राम्रो सेवा गर्नुभयो, यसरी आशीर्वाद निस्कन्छ। त्यो आशीर्वादले एक त वर्तमान समयमा खुसी दिलाउँछ र दोस्रो जम्मा पनि हुन्छ, डबल फाइदा छ। त्यसैले जसले सेवा गरेका छौ, सेवाको मेवा खुसी पनि मिल्यो र जमाको खाता पनि जम्मा भयो, डबल फाइदा भयो नि। अहिले धेरैजसो सबै जोनले राम्रो सिकेका पनि छन्, अभ्यास भएको छ, राम्रो गर्यौ, बधाई छ। 100 कुमारीहरूको समर्पण छ। अच्छा, 100 कुमारी उठ, सबैले हेर, जहाँ पनि टिभी छ त्यहाँ देखाऊ, राम्रो छ। त्यसो त समर्पण त छ नै, तर समर्पणको पक्का स्ट्याम्प लाग्नु छ। यो अलमाइटी सरकारको स्ट्याम्प मेटिन सक्दैन, पक्का छ नि? पक्का पक्का। जसले सम्झन्छौ धेरै धेरै पक्का छ, उनीहरूले यस्तो हात हल्लाऊ, एकदम पक्का महाराष्ट्र हो। कुनै महानता त देखाउँछन् नि। धेरै राम्रो। बापदादाको तर्फबाट धेरै अरब खरब पटक बधाई छ, बधाई छ। अच्छा, अब एक सेकेन्डमा फरिस्ता बनेर विशेष जहाँ यो भूकम्प गएको छ त्यहाँ चारैतिर फरिस्ता बनेर उड्ती कलाद्वारा शान्ति, शक्ति र सन्तुष्टताको सकाश फैलाएर आऊ, चक्कर लगाएर आऊ। एक सेकेन्डमा सबैले चक्कर लगाएर आऊ। अच्छा, ड्रिल। चारैतिरका देश र विदेशका फरिस्ता रूपमा विराजमान सो अधिकारी बच्चाहरूलाई सदा लभ र लद्वारा आफ्नो सहयोगी सूक्ष्म वा स्थूल सहयोगी साथीहरूलाई चलाउने, सदा बाप दादाद्वारा प्राप्त रुहानी साधनहरूलाई एभर रेडी बनाउने, म आत्मा राजा बनेर राज्य अधिकारको अनुभव गर्ने, सदा उड्ती कलाद्वारा फरिस्ता रूपद्वारा चारैतिर सकाश दिने शक्ति स्वरूप आत्माहरूलाई सदा सफा दिल सच्चा दिलद्वारा निर्भय निराकारी स्थितिमा अनुभव गर्ने विश्व कल्याणी विश्व परिवर्तक आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। दादीहरूसँग तिमीहरू सबैलाई खुसी भइरहेको छ नि? हाम्रा निमित्त दादीहरू दादाहरू सामुन्ने आउनुभएको छ, त्यसैले खुसी छ नि? कि तिमी पनि आउन चाहन्छौ? सामुन्ने अझै राम्रो छ, सामुन्ने बस्नेलाई धेरै देखिन्छ। यहाँ त यस्तो गर्नुपर्छ र सामुन्ने बस्नेलाई त बारम्बार देखिरहेको छ। जगदीश भाइजीसँग सबै ठिक छ। सबैभन्दा राम्रो कुरा आफूलाई शरीरसहित बाबालाई सुम्पिदियौ। त्यसो त बाबालाई आफ्नो सबै दिएका छौ, दिएका छौ नि, कि दिनु छ? तिमीहरूले निमित्त आत्माहरूले त दिएका छौ, तब त तिमीहरूलाई साकार रूपमा फलो गरिरहेका छन्। साकार रूपमा महारथीहरूलाई देखेर सबैलाई शक्ति मिल्छ। त्यसैले यो सारा ग्रुप के हो? शक्तिको स्रोत हो, हो नि? दादी जानकीले भनिरहनु भएको छ, चलाउनेवाला धेरै चतुर हुनुहुन्छ। चतुर नभएको भए यति वृद्धि कसरी हुन्छ? बाबा भन्नुहुन्छ, चल्नेवाला पनि बाबाभन्दा बढी चतुर सुजान छन्। अच्छा, सबैले सदा एक शब्द दिलबाट गाइरहन्छौ, मेरो बाबा। यो गीत गाउन सबैलाई आउँछ नि? मेरो बाबा यो गीत गाउन आउँछ? सहज छ नि? मेरो भनेर आफ्नो बनायौ। बाबा भन्नुहुन्छ, बच्चाहरू बाबाभन्दा पनि होसियार छन्। किन? भगवानलाई बाँधेका छौ। दादी जानकीसँग बाँधेकी छौ नि? यसरी बाँध्नेवाला शक्तिशाली भए कि बाँधिनेवाला को शक्तिशाली भए? बाँध्नेवालाले केवल तरिका तिमीलाई सुनाइदिनु भयो, यसरी बाँध्यौ भने बाँधिन्छु। अच्छा, ओम शान्ति। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वयंलाई निमित्त सम्झेर व्यर्थ सङ्कल्प वा व्यर्थ वृत्तिबाट मुक्त रहने विश्व कल्याणकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, म विश्व कल्याणको कार्य अर्थ निमित्त हुँ। यस जिम्मेवारीको स्मृतिमा रह्यौ भने कहिले पनि कसैप्रति वा आफूप्रति व्यर्थ सङ्कल्प वा व्यर्थ वृत्ति हुन सक्दैन।
जिम्मेवार आत्माले एउटा पनि अकल्याणकारी सङ्कल्प गर्न सक्दैन, एक सेकेन्ड पनि व्यर्थ वृत्ति बनाउन सक्दैन, किनकि उनको वृत्तिबाट वायुमण्डलको परिवर्तन हुनु छ। त्यसैले सबैप्रति उनको शुभभावना शुभकामना स्वतः हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, अज्ञानको शक्ति क्रोध हो भने ज्ञानको शक्ति शान्ति हो। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म स्वराज्य अधिकारी आत्मा हुँ। म स्वराज्य अधिकारी आत्मा हुँ। ओम शान्ति।